नमस्ते, आज हामी एउटा एकदमै सामान्य तर गम्भीर स्वास्थ्य समस्या, उच्च रक्तचाप र यसको उपचारमा व्यापक रूपमा प्रयोग हुने औषधिबारे केही कुरा गरौँ न है।
अब धेरैजनालाई लाग्न सक्छ, कतै ब्लड प्रेसर बारम्बार बढिरहेको त छैन?
ल हेर्नुहोस् है, जस्तै टाउको दुख्ने, रिङ्गटा लागे जस्तो हुने वा छाती गह्रौँ भए जस्तो हुने, यस्ता लक्षणहरू देखिन थाले भने अलिकति ध्यान दिनुपर्छ, किनभने यी हाई ब्लड प्रेसरका सङ्केतहरू हुन सक्छन्। लक्षणहरू सुन्दा सामान्य लागे पनि कुरा त्यति सरल छैन। हाई ब्लड प्रेसरलाई साइलेन्ट किलर अर्थात् मौन घातक पनि भनिन्छ। यसको मतलब थाहै नपाई भित्रभित्रै यसले गम्भीर असर पारिरहेको हुन सक्छ।
ल, समस्याको कुरा त भयो, अब यसको समाधानतिर लागौं। एउटा एकदमै चलेको र प्रभावकारी समाधान हो एम्लोड 5, जसलाई हामी एम्लोडिपिन 5 mg पनि भन्छौँ।
यो एम्लोड 5 मतलब एम्लोडिपिन 5 मिलिग्राम यस्तो औषधि हो जुन संसारभरिका कार्डियोलोजिस्टहरूले विश्वास गर्छन्। ब्लड प्रेसर कन्ट्रोल गर्नको लागि यो एकदमै सुरक्षित र प्रभावकारी मानिन्छ।
सोच्नुहोस् त, एउटै औषधिले कति धेरै काम गर्छ। पहिलो, यसले रगतको नलीहरूलाई रिल्याक्स गराएर फराकिलो बनाउँछ। अनि के हुन्छ? ब्लड प्रेसर घट्छ। त्यति मात्र होइन, मुटुमा पर्ने प्रेसर पनि कम हुन्छ, जसले गर्दा हार्ट अट्याक र स्ट्रोकको जोखिम पनि घट्न जान्छ।
तर एउटा प्रश्न आउँछ, आखिर यो औषधिले शरीरभित्र गएर त्यस्तो के गर्छ होला त? आउनुहोस्, यसको पछाडिको साइन्सलाई अलि सजिलो गरी बुझौँ।
एम्लोडिपिन क्याल्सियम च्यानल ब्लकर भन्ने औषधिको फ्यामिलीमा पर्छ। अब यसको काम के हो त? यसले मुटु र रगतको नसाको भित्तामा क्याल्सियमलाई छिर्नबाट रोकिदिन्छ, जसले गर्दा ती नसाहरू रिल्याक्स हुन्छन्।
ल, यो कसरी हुन्छ, तीनवटा सिम्पल स्टेपमा हेरौँ। पहिलो, यसले एल टाइप क्याल्सियम च्यानललाई ब्लक गर्छ। दोस्रो, त्यसपछि रगतको नलीमा भएको चिल्लो मांसपेशीहरू रिल्याक्स हुन्छन्। अनि तेस्रो, यसरी नै ब्लड प्रेसर प्राकृतिक रूपमा नियन्त्रणमा आउँछ। कति सरल!
अब हरेक औषधिको केही साइड इफेक्ट्स हुन सक्छन्, यसको पनि छ। जस्तै खुट्टा अलिअलि सुन्निनु, हल्का रिङ्गटा लाग्नु वा शरीर तातो भए जस्तो हुनु। तर डराइहाल्नु पर्दैन, प्राय यी सामान्य हुन्छन् र म्यानेज गर्न सकिन्छ।
तर एउटा एकदमै महत्त्वपूर्ण कुरा, यो औषधि सबैले खानु हुँदैन। खास गरी जसको ब्लड प्रेसर एकदमै लो छ, मुटुको गम्भीर समस्या छ, जो गर्भवती हुनुहुन्छ वा कलेजोको गम्भीर रोग छ, उहाँहरूले त डाक्टरको सल्लाह बिना यो चलाउनै हुँदैन।
भनेपछि औषधि मात्रै सबै कुरा होइन रहेछ, होइन त? यसको लागि त एक्सपर्टको सल्लाह लिनु एकदमै जरुरी छ। हो, यस्तै विश्वसनीय उपचार र सही सल्लाहको लागि एकजना विशेषज्ञ हुनुहुन्छ, प्रोफेसर डाक्टर विनोद कुमार दाहाल। उहाँ एक वरिष्ठ मुटु रोग विशेषज्ञ हुनुहुन्छ।
उहाँको योग्यता हेर्ने हो भने उहाँले एमबिबिएस, एमडी, पीएचडी गर्नुभएको छ। उहाँ मुटु, सुगर, ब्लड प्रेसर र थाइरोइड जस्ता समस्याहरूको पनि विशेषज्ञ हुनुहुन्छ। मतलब उहाँको विशेषज्ञता निकै गहिरो छ।
एक विशेषज्ञले खालि ब्लड प्रेसरको नम्बर मात्र हेर्नुहुन्न। उहाँले त हाई बीपी, एन्जाइना, मुटु ढुकढुक हुने समस्यादेखि लिएर सुगर, कोलेस्ट्रोल र थाइरोइडसम्मको जाँच गरेर स्वास्थ्यको पूरा पिक्चर हेर्नुहुन्छ। यसले गर्दा उपचार पनि एकदमै सटिक हुन्छ।
ल, यति सबै कुरा बुझेपछि अब स्वस्थ जीवनको लागि पहिलो पाइला के त?
स्वस्थ जीवनको पहिलो पाइला भनेकै यही हो, सही औषधि ठीक मात्रामा र नियमित डाक्टरसँगको फलोअप। यो फर्मुलाले नै दीर्घकालीन स्वास्थ्यलाई राम्रो बनाउँछ। यदि कसैलाई प्रोफेसर डाक्टर विनोद कुमार दाहालसँग परामर्श लिनु परेमा उहाँको क्लिनिक आशीर्वाद हेल्थ केयर, जसलाई हाम्रो क्लिनिक पनि भनिन्छ, काठमाडौँको बौद्ध पिपल बोटमा छ। सम्पर्क नम्बर पनि दिएको छ।
ल, आजको यो जानकारीमूलक कुराकानीलाई यहीँ बिट मारौँ। तर जाँदा जाँदै एउटा प्रश्न छोडेर जान्छु, जसले हामी सबैलाई सोच्न बाध्य बनाओस्। आफ्नो मुटुको स्वास्थ्य साँच्चै कत्तिको महत्त्वपूर्ण छ?